आज बर्थडेको दिन त अलिकति रोमान्टिक हुनु न यार बुढा।
त्यस्तो के रोमान्टिक नै?
आज अरू दिनको जस्तो रिसाउने होइन। आज एकदमै बुढीले जे भन्छ त्यही मान्ने हो, छोरीले जे भन्छ त्यही मान्ने हो। आजको दिन एकदमै ज्ञानी हुनु पर्यो। र यति राम्रो, यता हेर्नु न, यता यति राम्रो मेरो बुढोलाई जन्माइदिने मेरो सासु आमालाई पनि धेरै धेरै दर्शन नमस्कार, धेरै धेरै धन्यवाद।
Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear husband.
Happy birthday to you, Baba.
भन त।
तास नखेल्नु।
त्यसो भने निकाल्नु।
ह्याप्पी बर्थडे टु you बुढा। Love you, love you so much. मैले के गर्छु छोरीले चुप गर्ने किन हो?
खत्तम।
फ्यामिलीको छ।
I love you so much, Dad. You and Mom never fight.
Happy birthday to you. यो मेरो तर्फबाट, यो कुसुमको तर्फबाट, यो साइलीको तर्फबाट। Three spicy.
Oh my God. लाउनु त। कृष्ण दिदी आउनुभयो। कृष्ण दिदी। हेलो। अब चाहिँ म खान्छु है त।
सो गाइजहरू, यस्तो पानी परेको छ अहिले त पुरा। यहाँ त बालेन शाहले पानीको व्यवस्था पनि राख्दो रहेछ नि गाग्रोमा, जारमा। हेलो गाइज, झोडले welcome to our next vlog. के छ, कस्तो छ? I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म लगायत मेरो परिवार पनि हामी एकदमै सन्चै आरामै छौँ। र फेरि पनि नयाँ दिनको सुरुवातसँगै जानकी फ्यामिली भ्लगबाट म जानकी तारे मगरले यो भ्लग सुरु गरेको छु। आज चाहिँ अलिकति स्पेसल दिन छ होइन। स्पेसल दिनको दिन तपाईँहरूलाई चाहिँ किन नदेखाउने भनेर मैले भ्लग स्टार्ट गरेँ। बिहान चाहिँ लाइन गइरहेको थिएँ यहाँ, त्यही भएर मैले सुरु गरिनँ। अहिलेसम्म पनि लाइन गइरहेछ। कुर्दा कुर्दा मोबाइल चार्ज गर्नु भनेको अब उता फेरि बाहिर गएर चार्ज गर्नु पर्ला। अनि अहिले चाहिँ भ्लग स्टार्ट गरेँ। खाना पाकिसक्यो, हामी अब खाना खाने हो। त्योभन्दा अगाडि बुढो फेरि अफिस गइहाल्नुहुन्छ, त्यही भएर मैले अहिले भ्लग स्टार्ट गरेँ। आज के के हुन्छ, कता गइन्छ, के छैन, के हुन्छ थाहा छैन। र आज चाहिँ स्पेसल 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 डे हो। कसको भन्दा मेरो बुढाको। ह्याप्पी बर्थडे टु you बुढो।
Thank you, thank you so much.
सबैजना नमस्कार गर्नु पहिला। मोबाइल खसाल्नु भयो। हेर त के हो, साह्रै एक्साइटेड हुनुभयो जन्मदिनको दिन। ल यता हेरेर सबैजनालाई पहिला। ल मेरो बुढालाई जन्मदिनको धेरै धेरै शुभकामना। I love you.
गमक्क पऱ्यो कि।
I love you.
ल thank you so much. नमस्कार सबैलाई। अनि
तपाईँ उठ्नुभन्दा अगाडि नै 12 बजे एकचोटि विस गरेँ, अलार्म लगाइ लगाइ सुतेको थिएँ। अनि बिहान उठ्ने बित्तिकै फेसबुकमा विस गरेँ, इन्स्टामा विस गरेँ, सारा संसारमा। अब भ्लगमा पनि युट्युबतिर पनि गर्नु पर्यो, हाम्रो सबैजनाले आशीर्वाद दिनु होला भनेर चाहिँ म भ्लग स्टार्ट गरेको।
लागि पऱ्यो।
अँ, लागि परेको। अनि तपाईँलाई के कस्तो भइरहेछ आज जन्मदिनको दिन?
एकदम रमाइलो फिल भइरहेको छ। आफू जन्मदिन रमाइलो फिल भइहाल्छ। अब पानी परेको दिन चाहिँ अलिक अँध्यारो अँध्यारो छ, म चाहिँ उज्यालो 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 छु। होइन, त्यस्तै छ, चलिरहेको छ। नित्य काममा लागिरहन्छौँ हामी।
अनि त्यसपछि तपाईँ कतिौँ वसन्त पार हुनुभयो भन्न मिल्छ?
के भन्ने भइरहेछ, के अरे, के कट्यो भने जस्तो गीत हो कि।
40 कटेपछि रमाउला। हेर्नु साथीहरू, 40 कटेपछि रमाउला भन्ने गीत जस्तै हो अरे होइन।
भर्खर अहिले म 28 वर्ष पुरा है।
त्यस्तो चाहिँ नभन्नुहोस् है ल, आज मर्नु त्यसै कसले पत्याउँछ 28 वर्ष? 30 प्लस भनेपछि बरु पताउलान् मान्छेले होइन। 30 प्लस भनेपछि पताउलान्। 40 कटेपछि रमाउला भनेर अघि नै भनिसक्नु भएको छ। अनि जे भए पनि मेरो बुढालाई जन्मदिनको धेरै धेरै शुभकामना। मैले भन्ने जति सब भनिसकेको छु फेसबुक मार्फत, बिहानै तपाईँ नउठ्दै, र अब युट्युबमा पनि भन्दैछु, भनिरहनेछु। आज दिनभरि कतिचोटि भन्ने हो थाहा छैन। साथीहरू, छोरी स्कुल गएको छन्, त्यसपछि आएर अब बच्चाको छुट्टी छैन, हल्का नानीलाई पनि सन्चो छैन, त्यसैले हामी चाहिँ अब बुढालाई अलिअलि सरप्राइज दिनु पऱ्यो। तर उहाँ खासै सरप्राइज यसै हामीले जस्तो एक्सपेक्ट गर्नुहुन्न धेरै, होइन?
एकदम सही हो।
अनि how feeling?
रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ। अब खाना खाने, काममा जाने, यही त हो।
अनि तपाईँलाई
साथीभाइको चाहिँ एकदम उयसहरू आइरहेछ, म एकदम रिप्लाई गरिरहेको छु, एकदम रमाइलो लाग्छ। साथीभाइहरूले सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद।
आमाले पनि फोन गर्नुभएको थियो आज त जन्मेको दिन भनेर।
सबैले सम्झिनु भएको छ, सबै जोडिनु भएको छ, फेसबुकमा रहनुहुने सबैले सम्झिनु भएको छ। सबैलाई म हृदयदेखि नमन भन्न चाहन्छु, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
अनि मलाई धन्यवाद। खै
बुढीलाई पनि धेरै धेरै धन्यवाद।
मेसेज आएको आइछ उहाँको।
म कति काममै जान पाएको छैन मिटिङमा।
अनि त्यसपछि आएर के अरे सबैजनाको विसहरू आइरहेछ। मेरोमा पनि 300 क्रस भइसक्यो होला। विस गर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो बुढाले भनिसक्नुभयो, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई पनि मेरो बुढालाई धेरै धेरै आशीर्वाद दिनुहोला, ब्लेसिङ दिनुहोला भन्न चाहन्छु। र आज हामी कता जान्छौँ? आज हामी कहाँ जान्छौँ? आज हामी कहाँ जान्छौँ? तपाईँले लाने कि मैले लाने?
काहीँ न काहीँ कहीँ जाने हो यार, बर्थडे बुढो भइसक्यो मान्छे, सानो बर्थडे गरेर रमाइलो त बच्चाहरूलाई हुन्छ।
आज बर्थडेको दिन अलि
अब हामी त अब यसो भन्ने हुन्छ, त्यस्तो के रमाइलो नै रोमान्टिक
आज बर्थडेको दिन त अलिकति रोमान्टिक हुनु न यार बुढा। आज अरू दिनको जस्तो रिसाउने होइन। आज एकदमै बुढीले जे भन्छ त्यही मान्ने हो, छोरीले जे भन्छ त्यही मान्ने हो। आजको दिन एकदमै ज्ञानी हुनु पर्यो। र यति राम्रो, यता हेर्नु न, यता यति राम्रो मेरो बुढोलाई जन्माइदिने मेरो सासु आमालाई पनि धेरै धेरै दर्शन नमस्कार, धेरै धेरै धन्यवाद।
नाटक।
अनि लाजाले भुत्तीको हुनुभएको छ, क्यामेरा अन अगाडि एकदम राम्रोसँग बोल्नु।
किन लाज हुने म, के लाज कि बच्चाहरू लाज हुनलाई होइन।
अनि त्यही हो, अब यति राम्रो बुढालाई जन्माइदिनु भएको मेरो सासु ससुरालाई धेरै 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 नमन व्यक्त गर्न चाहन्छु।
ए धेरै तारिफ नगर के, मान्छेले के भन्छ, चाहिने बेसी तारिफ गर्नु न। ल ल ल भाषामा आउनु।
एकदम धेरै के अरे खुसी छु, सुखी छु, एकदम धेरै धेरै ह्याप्पी छु यस्तो राम्रो बुढा जन्माइदिनु भएकोमा। अनि फेरि पनि ह्याप्पी बर्थडे टु you बुढा, I love you so much.
Thank you so much, thank you so much, you too.
ल साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला आजको के कस्तो हुन्छ। म पनि आज मिटिङमा जान्छु, तपाईँ जाने मिटिङमा? 11 बजी मिटिङमा जान्छु म, बुढा पनि जाने रे। र यति भन्दा हामी चाहिँ अब खाना खान्छौँ साथीहरू, बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। Keep watching. साथीहरू, मोहन के अरे आज साडी किन्ने भनेर आएको है। पानी परेर स्कुटर तल राखेर म ट्याक्कै अहिले इन्द्र चोकमा छु। मेरो साथी हराउनु भयो अनि म पनि खोज्दै हिँडिरहेको छु। ओए धन्न बाइकले हाने ट्याक्कै यता खोतेहरू। मेरो स्कुटर तलै तलै छ, मेरो साथी खोज्दै हिँडिरहेको छु। यहाँ झोलामा मेरो यहाँ सामान छ। मखन गल्ली छिर्ने बाटो जान पर्यो, साथी छुटेर। हेर्नुहोस् 3 बज्न लाग्यो, यस्तो पानी परेको छ, झरी परेको छ। यता विशाल बजार ट्याक्क लगाएर यता मेरो साथीको फोन आयो गाइजहरू, म फोन उठाउँछु क्या फेरि। साथी पनि भेटाउनु भयो श्रीसाको। लाउनु, तपाईँ भिज्नुभयो भाइ, टोपी लाउनु न। सुन्नु न, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। अनुषा श्रेष्ठजी हुनुहुन्छ उहाँ, श्रीसाको मामु। हामी कहाँ हिँडेको रे?
हामी अब साडी लिन खोज्दैछौँ।
साडी लान हिँडेको। हेर्नु उहाँ र म छुटेर, मलाई छोडेर जानुभयो, कहाँ जानुभयो कहाँ जानु, मैले लिएर आएँ होइन, मैले देखाएको यहाँ, मैले लिएर आएँ। तपाईँले केही किन्नु भएन?
अब हेर्ने
ल जाम, अब जाम, अब छुट्नुहुन्न भाइ, गाह्रो हुँदो रहेछ भेटिनु। ल जाम त।
टाइम लाग्छ जस्तो लाग्यो।
के यताभित्र जाने,
हुन्छ।
कता जाने भन्नु त? तपाईँलाई मोहन गल्लीभित्रै मन पऱ्यो
अब खै हेर्ने बित्तिकै खासै राम्रो त लागेन, बा पिङ्क मन परेको थियो, पिङ्क फेरि रेडी लाउनु पर्ने
हो र? कतातिर जता सस्तो पाउँछ जता राम्रो पाउँछ त्यतै जाने हो गाइजहरू है। हामी पानी परिरहेको छ। ल अब हामी साडी किन्न हिँड्यौँ। ल तपाईँ पछि पछि हिँड्छु म, कता जाऊँ?
अब तपाईँ के
नै तपाईँ ओढ्नु, मैले धेरै ओढेँ, तपाईँ भिज्नुभयो क्या। तपाईँ हिँड्नु, म पछि पछि हिँड्छु। मैले त लिएर आएँ, म त 200 रुपियाँ मिटर ठिकै हो कि महँगो?
भयो हो र? के हो खै मैले त मिटरमा त किनेको छैन।
5.5 मिटरको 1050, 1100 भन्थ्यो, 1050 दिएन।
हो र?
250 भन्थ्यो, बल्ल बल्ल अनि तपाईँ गइहाल्नु भयो डिस्काउन्ट गर्न नि, अप्ठ्यारो लाग्यो
म त टाइम लाग्छ होला। यता निस्किएको त यतै निस्किरहेको।
हो। म ऊ यतैबाट आएको, यता हिँड्दै हिँड्दै तपाईँलाई खोज्दै। हेर्दा मान्छेहरू राम्रो राम्रो यस्तो पानी छाता ओढ्दै सपिङ गर्न हिँडिरहेछन् गाइजहरू।
भोक लाग्ला जस्तै भयो हौ मलाई त। म सस्तामा पऱ्यो कि महँगोमा पऱ्यो भन्नु त। ल हामी चाहिँ मखन गल्लीबाट निस्केर आइसक्यौँ साथीहरू। पानी यस्तो परिरहेको छ, हामी मस्त एउटा छातामा दुईटी हिँडिरहेछौँ। मैले एउटा साडी ढाका टोपी, उहाँले चाहिँ एउटा साडी किन्नुभयो। यस्तो दामी दामी साडी बिचमा दरखाने कार्यक्रममा नाच्ने। मेरो पनि यत्तिकै हो, त्यो अस्ति त्यो दिन लाग्थ्यो नि मैले त्यो साडी यत्तिकै भनेको थियो र अझै मिलाएर के गरिदिनु होला भाइ? सब्सक्राइब गरिदिनु होला अरे, ल ल सब्सक्राइब गरिदिनु होला अरे। आया मोबाइल समाएर हिँड्ने कि त्यही भन्छन् खालि। ल राम राम छाता ओढ्ने मात्रै छन्। हाम्रो स्कुटर एकातिर छ, आज रेनकोट पनि ल्याइया छैन। बच्चा लिन जानु ढिलो भयो। आज फेरि बुढोको बर्थडे है, एउटा केक त काट्नु पर्यो के अरे घरमा। गाह्रो छ हौ गाह्रो। मजा आउँदो रहेछ कहिले काहीँ यसरी हिँड्दा नि।
एक दिन भिजेर हिँड्नु मजा।
अँ तपाईँलाई झ्याउ त लागेन नि। हामी ठ्याक्कै इन्द्रचोकमा आइसक्यौँ साथीहरू। गाइजहरू यस्तो पानी परेको छ अहिले पुरा। यहाँ त बालेन शाहले पानीको व्यवस्था पनि राखिदिएको छ नि गाग्रोमा जारमा। तपाईँले ल्याउनु हो सामान? हो युट्युब च्यानल नाम जानकी फ्यामिली भ्लग।
नाम भन्नु रे।
अँ खालि मोबाइल देख्यो युट्युब च्यानल हो भन्छ है भाइहरूले। लास्टै हँसाउँछन्, युट्युब च्यानल हो भन्छ। आज जसले पनि भ्लग बनाउँछ नि त, त्यही भएर भन् भाइ।
भाइरल भाइरल।
हामीलाई आज पानीमा मजा आइरहेको थियो यार, छोरी लिन जानुपर्ने। ट्याक्कै 4 बज्नु लाग्यो, पुगिन्छ। हेर्नु त्यहाँ केटीहरू यस्तो कपडा लगाएर हिँड्न मजा आउँछ कि पानी पर्दा त, छोटा छोटा। मेरो स्कुटर कहाँ छ कहाँ थिएँ? ल ट्याक्कै जय पशुपतिनाथ रक्षा गर्नु होला। ओए ऊ स्कुलको बस हिँडिसक्यो। मेरो स्कुटर छैन भनेर लागेँ म त नदेखेर कुनातिर राखेको छु मैले। ल हामी चाहिँ अब घरतिर हिँड्यौँ गाइज। मैले आज यहाँ बुढालाई पनि एउटा नौलो गिफ्ट किनिदिएको छु, फर्स्ट टाइम यस्तो गिफ्ट। अब चाहिँ हामी लाग्यौँ। के खाने त नखाने? ल सो गाइज हामी चाहिँ यहाँ अब एकदम मलाई एकदम गाह्रो भएर म चाहिँ यहाँ पिरो चाउचाउ खाँदैछु दिनभरि। छोरीलाई पनि welcome.
Welcome. अब चाहिँ बाबाको बर्थडे हो। नमस्ते जसले आज बाबाको बर्थडे हो। भोक लागेर यो खाएको।
हामी यहाँ के गर्दैछौँ अरे?
बाबाको बर्थडेको लागि डेकोरेसन गर्दैछु। किप वाचिङ है गाइस, किप वाचिङ गाइस।
ल मलाई के छ त, म खान्छु।
अब मामुले खानुहुन्छ। कस्तो छ? मेरो खिच्दिनु त, मेरो खिचिदिनु।
दिनभरि यो चाहिँ बुलडग हो, 3 स्पाइसी।
ओ my God, लाउनु त। कृष्ण दिदी आउनुभयो। कृष्ण दिदी हेलो। अब चाहिँ म खान्छु है त, पहिले खान्छु।
जाऊ दिदीलाई ढोका खोलिदियो। ल जाऊ। दिनभरि पानीमा हिँडेको लास्ट चिसो भयो के, चिसो भएर अनि के खाम के खाम के खाम भएपछि मेरो पालो लास्टै पिरो खान लाग्यो। अब यहाँ बिजो मुखबाङ होइन। ल कृष्ण हेलो।
हेलो नमस्कार। म चाहिँ चस्मा ल्याइदिएर आएको।
होइन के भाँडाकुटी बोकेर आएको छौ के? Thank you. के भाँडाकुटी बोकेर
मैले कुकर बनाएर आएको कि यो भेट्नु भएको छ कि
हो? लाउ चाउ त खान, चम्चा लिएर त।
नै मैले त खाएर आएको, खाजा खाएर आएको मैले त खानु नै।
लास्टै पिरो ए बुलडगो आउन। त्यसो भए त्यहाँ मैले मकै भुटेर त्यहाँ उ गरेको छु, फ्राई गरेर घिउ नुन हालेको छु त्यहाँ छ।
आयो अरे।
कृष्णलाई अर्को बनाइदिन्छु। मलाई चाहिँ यो लास्टै मनपर्छ के। बिहानदेखि भिडियो बनाइरहेको छु, बुढो अफिसमा हुनुहुन्छ, बाहिर जाम बर्थडे मनाउनु भनेको नजाने अरे बाहिर। दिउँसो अलिअलि सपिङ गर्न गयो असन, पानीले बेसरी भिजायो साथीहरू। अनि त्यही भएर मैले चाहिँ
यो खा बाबा। कसरी बोल्न अब मैले चाहिँ पिरो भएन।
त्यसलाई चाहिँ मैले भेज सुप र के अरे
नुन
नुन रातो चर्चा पकाइदिएको। सानो खासै सन्चो छैन है। आज बाबाको बर्थडेमा के गर्ने रे हामीले?
अरूलाई पनि। अब चाहिँ त्यो बलुनले कृष्ण दिदी।
ल फाइनल्ली गाइज हाम्रो सर चाहिँ 9 बजे घर आउनुभयो। छोरीले झिलिमिली बनाएर कुर्दा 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 यति बेला आउनुभयो।
यो
ल बाबासँग बस न। ह्याप्पी बर्थडे टु you भन के। Happy birthday to you, happy birthday to you, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear husband, dear Baba, dear Pusai, dear uncle भनेर यो केक चाहिँ कुसुम र साइलीले लिएर आइदिएको तपाईँलाई।
जानु हाम्रो चाहिँ बत्ती नआएको बेला परेको छ नि।
अरू कोही आएको थिएन।
धन्यवाद कुसुम साईलाई
कुसुम र साइलीले तपाईँलाई यो लिएर आइदिनु भएको। कुर्दा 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 थाकेर गयो तपाईँ नआएपछि।
हो। ल एकदम सरी त्यसको लागि, यो बत्ती नै गएको बेला छ। मेरो छोरीले कति कुरेर सरप्राइज गिफ्टलाई ल छोरीले म धेरै धेरै धन्यवाद एकदम हृदयदेखि एकदम एकदम कुसुम साईलाई चाहिँ।
तिनीहरूलाई के भन्न चाहनुहुन्छ कुसुम र साइली?
ए हजुर बिचमा बस्ने हो नि।
ल
ल के काट्नु बाबा छोरीले, म यहाँ ट्याक्कलहरू गर्छु।
ल यो सानो
पकाइ सानी, म यहाँ राखेर आउँछु है त, यहाँ मिल्छ कि?
ए हजुर बिचमा बस्ने हो।
साइली सबैजनाले उता हेर्नु क्यामेरामा। ल ट्याक्कै 9 बजेर 10 मिनटमा केक काटियो।
ए
साइलीहरू पनि गएको 10 मिनट 20 मिनटपछि। ल अब के बर्थडे बोयलाई लगाइदिनुपर्छ कि पहिला सुरु।
त्यसरी त निकाल्ने
ह्याप्पी बर्थडे टु you बुढा, लभ you लगा, लभ you so much.
thank you.
मैले केक लगाइदिनु छोरीले चुप पकाउने किन हो? त्यसले म खुवाइदिन्छु तपाईँलाई पहिला। पहिला ह्याप्पी बर्थडे टु you, यो मेरो तर्फबाट, यो कुसुमको तर्फबाट, यो साइलीको तर्फबाट।
ए पहिला म खानिदिन्छु, म खानिदिन्छु।
मिठो रहेछ है केक।
छोले अनि छोले म खाने, छोले खाँदैन मलाई।
पहिला बर्थडे बोयलाई हो। ह्याप्पी बर्थडे टु you बाबा।
भन त अरू।
तास नखेल्नु।
ल मेरो बुढालाई अब मैले गिफ्ट धेरै ठुलो गिफ्ट दिनु सकिनँ। मेरो ज्यानै गिफ्ट दिएको छु, पाउनु। मेरो ज्यानै गिफ्ट दिइसकेँ,
खत्म, bye bye, tata, good bye, गया।
मेरो ज्यानै गिफ्ट दिइसकेँ। त्यो भएर मेरो बुढालाई आज दिनभरि असन बजार बजारमा खोज्दा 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 केही गिफ्ट नपाएपछि मैले आज यो गिफ्ट लिएको छु।
सानो को
यो गिफ्ट तपाईँलाई बहुमूल्य सम्झेर तपाईँले स्वीकार गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास गरेकी छु। ल बुढा, यहाँ मेरो गाइजहरूले हेरिरहनु भएको छ, हेर्नु यो रातिको 9-10 बजे ल खोलेर खोल्नुहोस्, हेर्नुहोस्।
के होला जस्तो छ नि?
सानी तालु बजाउने खोलेर गइसक्छु।
आएको आएको होइन।
पर्फ्युम हो, फेसवासहरू होला।
ए एकदमै यो ब्रान्डेड हो है फेरि, तपाईँको फेसलाई चम्काउने, आफ्नो बुढाको फेसको चम्काउने चम्किलाउने।
मेरो फेस त्यही चम्किरहेको
यो कतिको भन्नु त?
खाने कतिको भन्ने कुरै आएन।
अनि ल thank you खै।
Thank you ल, thank you so much. मेरो छोरोको चाहिँ के हो? मेरो छोरीसँग त पैसा छैन, मेरो छोरीले यस्तो कार्ड बनाइदिन्छ।
पहिला पहिला उता पढ्नु, पहिला यता पढ्नु रे सुरुदेखि। ल उता देखाउनु सब साथीलाई यस्तो गरेर
ल happy birthday my dad, I am so happy to have you. ल
त्यहाँ लभ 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 यस्तो, अनि यहाँ चाहिँ फ्यामिलीको छ।
I love you so much dad, you and mom never fight again, we are happy family, mom dad me.
मलाई यो देखाएको दिएन नि यसले, उता देखाइदिनु त के अरे नेभर फाइटिङ अरे।
आफैले लेख्यो नेभर फाइट। यसले कति जानेछ कि मेरो कुन्टुटीले।
एकदम।
खै छोरीलाई यो चुप्पा गर्नु न। यस्तो हेर्नु त साथीहरू, मेरो छोरीले यस्तो लेख्ने भइसक्यो बर्थडेमा। यो कसैले देखायो होइन, सिकाएको पनि होइन, देखाएको पनि होइन।
मेरो छोरीलाई यस्तो खाँदिनँ नि मैले। मेरो छोरी फेभरेट हो नि।
ए के भनेको सानो?
I love you so much that you and mom never fight again. We are happy family.
भनेर हामी पनि भनेको छ। बिचमा बाबाले मलाई र छोरीलाई हात समात हिँडालेको अरे। Thank you.
मेरो छोरीको फेभरेट हो चेरी।
चेरी होइन,
अब केटीहरू गइसक्यो बिचरा, गाडी पाउँदैन भनेर कुर्दा कुर्दा गए। तर पनि तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद आइदियो।
चेरी मेरो फेभरेट होइन नि बाबा, यो जेली जस्तै छ।
ऊ अझै आज लाइनले पनि बोरिङ गर्यो के, उहाँबाट वनस्थलीबाट आएको थियो बिचराहरू।
ए होइन,
बस भन्नुपर्छ नि त।
बस भनेको मानेनन् कि बिचराहरू।
किन?
लाइन भोलि उहाँ क्लास जानुपर्ने, कहाँ कहाँ जानुपर्ने।
ल ल
Thank you Saili, Kusum, Ganga,
ल, धेरै धेरै धन्यवाद साइली कुसुमलाई, गङ्गा, कृष्णा, सबैलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद। तर पनि यो लाइनले गर्दा अझै झ्याउ भयो।
बत्तीले गर्दाखेरि
रेस्टुरेन्टमा फेरि उहाँ मान्छेहरू साथीहरू आएको थियो अरे, त्यो भएर आउनु नमिल्यो अरे।
त्यहाँबाट लेट भयो।
तिमीहरू गएको 10 20 15 मिनटपछि आउनुभयो फेरि,
ल अर्को वर्ष धुमधाम मनाउनुपर्छ।
लाइन छैन भनेर नै रहेछ के। ल सुने केटीहरू, अर्को वर्ष धुमधाम मनाउने अरे।
ल
ए
त्यो सानो
यो
ए
ल ल राख, ल धेरैजना राख। ल
फ्रिजमा राखेर भोलि दिन तिनीहरूलाई। ल अब
मेरो छोरा गिलास जुस खानु।
गिलास लिएर छोरी जाऊ, बाबाको मोबाइल बालेर जाऊ,
मामुले
कस्तो राम्रो जुस हो नि, महँगो बेसी।
मामुले किचनमा काम गर्नुहुन्छ, मामुले लिएर आउने।
ए म टेस्ट हेरौँ छोरो कस्तो रहेछ।
माउलाई हेल्प नगर्ने।
म सुसु गर्न गएको के
ओ my God, test गर त।
सुन्नु न,
वाउ,
टेस्ट गर्नुहुन्छ मामु?
अनि आज बर्थडे दिन कसरी बित्यो यहाँ भन्नु सबैजनालाई, अनि बाई बाई गरौँ ल हामी। अनि
ए पानी परेको थियो, रेस्टुरेन्टमा बसेर बित्यो, गफ गरेर साथीभाइहरूसँग गफ गरेर बित्यो।
सुसु आयो
ल खासै बाहिर निस्किन पाइनँ,
बत्ती बालेर जाऊ।
मामु बाल्ने नि
धेरै साथीभाइहरूको म्यासेजमा रिप्लाई गर्दा गर्दा धेरै टाइम।
बाल्नु
अर्को मोबाइल बाबा ऊ त लगेर जाऊ त्यो अर्को। अनि त्यसपछि
बाबा आउनु न, आउनु न, बत्ती बाल्नु।
आएर ऊ भयो क्या साथीहरू आज ऊ त बत्ती टर्च लगेर जाऊ के।
मामु
त्यो साथीहरू होइन, अब उहाँ ढिला आउनुभयो हाम्रो राजा साहब, ढिला आइसकेपछि केटीहरू पनि गए चाँडै, कुर्दा कुर्दा थाकेर बिचराहरू।
अनि बाबा
उहाँ रानी बन्दी केक बोकेर आएको थिए, हतार हतार गरेर केही भने जस्तो भएन। यसपालि बुढाको बर्थडे आफैलाई पनि खल्लो लाग्यो। मैले पनि धेरै ठुलो गिफ्ट केही दिन पाइनँ, केही दिन सकिनँ। किन भन्दाखेरि आजको दिन यति नरमाइलो। बिहान उठेदेखि पानी परेको पानी परे, पानी परेको पानी परे, झरी झरी हेर्नु। अब असनतिर गएको त्यो भिडियो बनाइरहेको छु, तपाईँले देखिसक्नु भएको छ कस्तो थियो दिन। केही नपाएर बुढालाई मैले यही किनिदिएँ हेर्नु। आज छोरीले अब कार्ड बनाइदिइहाली। लाइन अहिलेसम्म घरमा आएको छैन, बुढा पनि ढिला आउनुभयो। अनि केटीहरू मेरो भदैनी र दिदीको छोरीहरू आएको थिए, आएर सरप्राइज केक ल्याइदिएर आएको थिएँ। कुरे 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 लाइन नआएपछि तिनीहरू पनि गयो, गाडी पाउँदैन भनेर बिचराहरू बस भन्दा नि मानेनन्। कस्तो बोरिङ दिन भयो आज। तर बुढोलाई चाहिँ अब बर्थडे अब के कस्तो भयो। अब अर्को वर्ष चाहिँ नमरी बाँचे कालेले साँचे, अर्को वर्ष चाहिँ हामी धुमधाम तरिकाले सबैलाई इन्भाइट गरेर मनाउनेछौँ बर्थडे।
बाबा आउनु, यता आउनु न, आउनु आउनु यता आउनु, ए आउनु।
यसपालिको चाहिँ यस्तै भयो, यसपालिको जन्मदिन चाहिँ यस्तै भयो भनिसक्नु भएको छ उहाँले पनि। अब उहाँको तर्फबाट मैले पनि सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजनाले विस गरिदिनु भयो फेसबुकमा, पेजमा, युट्युबमा जतिजनाले विस गरिदिनु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँलाई आशीर्वाद दिनु होला, हाम्रो परिवारलाई पनि धेरै धेरै आशीर्वाद दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हामीलाई गिलास ल्याउनु न। अनि जीविकाले चाहिँ ड्याडीले ल्याइदिनु भएको ल्याउनु न, म यहाँ बोलिरहेको छु त।
जा तिमीले लिएर गिलास ल।
जीविकाले चाहिँ ड्याडीले ल्याउनु भएको यो जुस खाँदै हुनुहुन्छ है। अनि फेरि यस्तो भयो क्या, कुसुम र साइलीहरू बस्ने पहिला यहाँ नजिकै थियो, अहिले सरेर उहाँ गएको कि तिनीहरू रानीवन टाढा छ, बिचराहरू गाडी पाउँदैन, त्यो भएर पनि समस्या पर्यो, के गर्नु, यस्तै भयो। तर मेरो छोरीले चाहिँ कार्ड चाहिँ दामी बनाएछ, हेर्नु है साथीहरू, दामी बनाएछ कि, यस्तो दामी बनाएछ। यस्तो बनाएर मलाई पनि देखाएको थिएन, बाबालाई दिने भनेर त्यो पुरा ऱ्यापिङ गरेर राखेको छ छोरीले, ऱ्याप गरेर।
हामीले आफै ऱ्याप गरेको।
ल भयो होइन, भयो, ल भयो।
यहाँ पख्नु न, तपाईँले बिदा माग्नु पर्दैन, नमस्कार बाई बाई गर्नु पर्दैन।
ल तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि पनि नमस्कार। हाम्रो अब दिन यसरी बित्यो, अर्को वर्ष एकदम धुमधामले मनाइनेछ।
अर्को वर्ष कसरी मनाउने अरे?
आज पानी पनि पऱ्यो, अलिक बिजी बिजी पनि भयो। यस्तै गऱ्यो हाम्रो दिन।
अनि बाबा अर्को वर्ष छिटो आउने ल, अफिस नजाने अर्को।
ल ओके ल निसोलाई मैले जुस हालिदिन्छु यसरी।
अनि सुन्नु न, अर्को वर्ष सबैलाई बोलाएर मनाउने
अब हेरौँ के हुन्छ, सिचुएसन कस्तो हुन्छ, समय कस्तो हुन्छ भ्याएसम्म।
हो। ल वान सेकेन्ड, तपाईँलाई ह्याप्पी बर्थडे टु you.
ओ धेरै भयो,
सुन्नुभयो?
Thank you so much तपाईँहरू सबैलाई पनि।
बिचराहरूले ल्याएको केकले हेरिरहेको मान्छेहरू यहाँ छैन, यिनीहरूलाई धेरै धेरै धन्यवाद।
यो केक ल्याउने हाम्रो
उता हेर्नु एकचोटि यो पुरै थमेलको लागि हेर, सानो थमेलको लागि हेर न।
yes yes, bye bye, good night, see you.
हाम्रो परिवारलाई माया गरिदिनु भनेर दुई चार शब्द जाओस् न बुढाको जन्मदिनको दिन।
Bye bye, good night.
ल हाम्रो परिवारलाई धेरै धेरै माया गरिदिनु भएको छ, गरिदिनु हुनेछ, गरिदिइरहने हुनेछ, आशीर्वाद दिनुहुनेछ होइन, माया गरिदिइरहनु भएको छ।
अनि त्यसपछि हामीलाई आशीर्वाद दिनुहुन्न।
अनि बोल भन्नुहोस्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धेरै धेरै धन्यवाद।
अनि हामीलाई चाहिँ बेसी के गर्न बाबा एकछिन न, बाबा एकछिन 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 एकछिन।
हाम्रो भिडियो हेरिरहनु भएको छ है, कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। काहीँ कमी कमजोरी छ भने त्यसलाई फेरि सच्याउने मौका दिनु होला। धन्यवाद, नमस्कार।
अनि त्यसपछि हामीले भन्न बिर्स्यौँ त्यो चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोस् होला।
के ओके, धन्यवाद, thank you, see you, see you, bye bye.
अब अर्को टाइम मामुको बर्थडे आउँदैछ मङ्सिरको कति गते, 26 गते।
26 गते।
अनि
त्यहाँ भेटौँला अर्कोचोटि बर्थडेमा चाहिँ है।
फेरि मामुको बर्थडेमा भेटौँला।
Bye bye.
Okay, bye bye, thanks for watching, lots of love.
Bye, thanks.
गरिदिनु न उता।